नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। चुनाव प्रचारको आज अन्तिम दिन गोर्खा जनमुक्ति मोर्चा विनय गुटद्वारा सदर 3 अनि अन्य विभिन्न ठाउँहरूमा चुनाव प्रचार। अर्कोतिर भाजपा प्रार्थी निरज जिम्बाको पक्षमा बिजनबारी पुल बजारमा चुनाव प्रचार साथै सभा सम्पन्न। भाजपा प्रार्थी निरज जिम्बालाई सशर्त समर्थन जनाउने भएको कालेबुङ कृषक कल्याण संगठनका मूल सचिव विष्णु छेत्रीको भनाई। कालेबुङमा बुद्ध जयन्तीको तयारी धुमधाम, सुरक्षा व्यवस्था कडा रहने आयोजक पक्षको जानकारी। अनि हाम्रो छाहारीबारे मानिसहरूलाई अवगत गराउन विद्याङमा भेटघाट कार्यक्रम सम्पन्न।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
चुनाव प्रचारको आज अन्तिम दिन गोर्खा जनमुक्ति मोर्चा विनय गुटको चुनावी प्रचार सदर 3 लगायत अन्य विभिन्न ठाउँहरूमा सम्पन्न भएको छ। यसरी 19 मईका दिन सम्पन्न हुने दार्जिलिङ विधानसभा उपचुनावका निम्ति उम्मेद्वारहरूले प्रचार गर्ने आज अन्तिम दिन गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष एवं उम्मेद्वार विनय तामाङले दार्जिलिङका विभिन्न ठाउँहरूमा अघिबाटै आफ्ना प्रचार गर्दै आइरहेका छन्। यसै क्रममा आज चुनाव प्रचार गर्न उनी सदर 3 पुगेका थिए, जहाँ उनलाई उपस्थित मानिसहरूले खदामाला अर्पण गरी भव्य स्वागत जनाएका थिए। यसरी नै तामाङले क्षेत्रका अन्य विभिन्न स्थानहरूको पनि भ्रमण गर्दै जनसम्पर्क गरेका छन्।
विनय तामाङ जिन्दाबाद, विनय तामाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
दार्जिलिङ विधानसभा उपचुनावको प्रचार आज समाप्त भएको छ भने अन्तिम दिनमा भाजपा प्रार्थी निरज जिम्बाद्वारा पुलबजार बिजनबारी समष्टिमा जनसभा साथसाथै जनसम्पर्क गरिएको छ। विधानसभा उपचुनाव प्रचारको आज अन्तिम दिन भाजपा प्रार्थी निरज जिम्बाले बिजनबारी अनि पुलबजारमा जनसम्पर्क गर्दै त्यहाँ आयोजित सभालाई सम्बोधन गरेका छन्। यसरी चुनाव प्रचारको क्रममा उनीसँग गोर्खा राष्ट्रिय मुक्ति मोर्चाबाट भूपेन गुरुङ, किशोर गुरुङ, प्रवीण जिम्बा, सन्दीप लिम्बू आदि उपस्थित थिए। यसरी नै बिजनबारी समष्टि गोरामुमो अध्यक्ष मोहन सिंह सुब्बा, उपाध्यक्ष गाइस सुब्बा आदि पनि उपस्थित थिए। यसरी चुनाव प्रचारको अन्तिम जनसभालाई विशेष गरेर उम्मेद्वार निरज जिम्बाले सम्बोधन गरेका थिए।
कहिले भुलिँदैन, एउटा हुन्छ यो भित्र चोट लागेको हुन्छ। तर मोहन घिसिङले आज एउटा उदाहरण दियो कि मेरो जन्म दिने आमा भन्दा ठुलो गोर्खाल्यान्ड आमा हो, मेरो बाउभन्दा ठुलो यो मेरो जातिको अस्तित्व, अस्मिता र सुरक्षा ठुलो हो। यही कारण गरेर हामीले आज संयुक्त रूपमा एउटा बङ्गाललाई पनि परिचय दिनुपर्छ। बङ्गाललाई यो परिचय दिनुपर्छ कि पुल बजारमा, बिजनबारी भेगमा आज पनि गोर्खा मरेको छैन, गोर्खा जिउँदैछ भनेर।
कार्यक्रम विशेष समष्टिका उपाध्यक्ष गाइस सुब्बाले थप बताएका छन्।
त्यो गोर्खा एकता अभियानमा आज यो सबै समग्र पार्टी एउटा मञ्चमा हामी आएर हाम्रा योग्य उम्मेद्वार निरज जिम्बाज्यूलाई 100मा 110% हामी मतदान दिएर यहाँको जनआकाङ्क्षा त्यो छ। यहाँबाट 110% निरज जिम्बाज्यूलाई जाति उत्थानको लागि जाति एकता अभियान सँगसँगै एउटा माटोको जातिको हाम्रो पहिचानको मुद्दा भएको कारणले आज सबै कुरोलाई त्यागेर यहाँ पुल बिजनबारी समष्टिको जनताले हरियो झन्डालाई समर्पित गरेर 100मा 100 निरज जिम्बाज्यूलाई जिताउनेछन्।
गत लोकसभा चुनाव सरह यसपालिको दार्जिलिङ विधानसभा उपचुनावमा पनि भाजपा प्रार्थी निरज जिम्बालाई विभिन्न शर्त र मुद्दाहरूमा समर्थन जनाउने कालेबुङ कृषक कल्याण सङ्गठनका महासचिव विष्णु छेत्रीले बताएका छन्।
बीजेपीका प्रार्थी श्रीमान निरज जिम्बाज्यू हुनुहुन्छ र सङ्गठनले पहिले नै नैतिक रूपमा हामीले उहाँहरूलाई सघाउने निर्णय लिइसकेका छौँ र पनि म आज मिडियाको माध्यमबाट सम्पूर्ण तीनवटा ब्लकमा, बिजनबारी, सुकियापोखरी र तकदाह ब्लकमा रहेका सम्पूर्ण कृषक दाजुभाइ तर खटिखाने जति पनि श्रमिकहरू छ, उहाँहरूलाई आह्वान गर्छु र भारी मतले निरज जिम्बाज्यूलाई जिताएर पठाउने। त्यसको थुप्रै कारणहरू पनि छन्। एउटा कारण चाहिँ के छ भन्दाखेरि विशेष 7 दशकको बादमा एटलिस्ट एउटा राष्ट्रिय सत्तामा रहेको पार्टीले गोर्खाहरूको मूलभूत कुरा जस्तो ट्राइबल स्ट्याटस भयो तपाईँको र सँगसँगै दार्जिलिङ तराई र डुवर्सलाई लिएर जुन चाहिँ एउटा पर्मानेन्ट र पोलिटिकल सल्युसनको कुरा गरेको उल्लेख गरेको छ र त्यसलाई अझै सशक्त बनाएर लाने र त्यसलाई छिनाफानाको दिशामा पनि विशेष साथीहरूलाई म आह्वान गर्दछु। र दोस्रो चाहिँ जिटिएमा जुन हिसाबमा व्यापक रूपमा करप्सन भएको छ र ती करप्सनका कतिपय आधारभूत हाम्रा सबुतहरू हामीसँग पनि रहेको छ र त्यसलाई लिएर हामी सेन्ट्रल भिजिलेन्स कमिसनमा जाँदैछौँ। र सेन्ट्रल भिजिलेन्स कमिसनमा गएको मूल कारण चाहिँ के छ भने जिटिएमा ट्राइपार्टाइट एग्रिमेन्ट भएको छ, जसमा केन्द्र पनि हस्ताक्षर रहेको छ। र त्यसले गर्दाखेरि यो करप्सनलाई लिएर हामी सिबिसीमा जाने हामीले निर्णय लिएका छौँ। र अहिले यो जिटिए चाहिँ तपाईँको मोटामोटी भ्रष्टाचारको एउटा अड्डा नै बनिसक्यो भन्नु मिल्छ। किन भन्दाखेरि जुलाई 2018मा मिस सोदेन लामा, जो आइएएस प्रिन्सिपल सेक्रेटरी भएर आउनुभएको थियो र उहाँ 3 महिना नबित्दा नै उहाँलाई ट्रान्सफर गरियो। र मूल कारण चाहिँ के थियो भन्दाखेरि उहाँले जुन भ्रष्टाचार थियो, जुन म्याल प्र्याक्टिस थियो, त्यसमा उहाँले लगाम लाउनु थाल्नु भएको थियो। र एउटा एकदमै के अरे दह्रो इमान्दार एकजना अफसर बल्ल बल्ल दार्जिलिङमा आएको, जो चाहिँ दार्जिलिङकै छोरी पनि हुन् र उहाँले एटलिस्ट एउटा नयाँ दिशा दिने काम गर्नु हुँदै थियो, तर उहाँलाई पनि ट्रान्सफर गरियो। र उहाँ ट्रान्सफर जाँदाखेरि लगभग झन्डै 100 भन्दा बढी जति पनि योजनाहरू छ त्यसमा भ्रष्टाचार भएको अहिले खुलासा पनि भएर जानकारी पनि पाएको छ, होइन। र तेस्रो चाहिँ छ विशेष पञ्चायत इलेक्सन, विशेष जिटिएकै के अरे निर्दलीय प्रार्थी श्रीमान विनय तामाङज्यूले अब दुई स्तरीय कुरा गर्दैछ, जबकि हामी तीन स्तरीय कुरा गर्दैछौँ। दुई स्तरीय भनेको फर्केर त्यही लालकोटीको व्यवस्थामा जानु हो, जबकि तीन स्तरीय भनेको चाहिँ दुईटा जिल्लाको इलेक्सन हुनु हो, जो कि भारत सरकारको हाइएस्ट बडी तपाईँको पिटिसन कमिटी राज्यसभाले यो त्रिपक्ष त्रिस्तरीय पञ्चायत चुनाव गराउने र संविधान संशोधन गर्न अनुमति दिइरहेको छ। र बडा के अरे दुःख लाग्दो कुरो चाहिँ के छ भन्दाखेरि जब त्रिस्तरीय पञ्चायत चुनाव गर्ने प्रावधान छ र गराउन सकिन्छ र दुईटा जिल्ला र दुईटा जिल्लामा बस्ने मान्छेलाई के अरे लाभ पनि पुग्छ र सँगसँगै भोलिको दिनमा दुईटा जिल्लालाई लिएर छुट्टै राज्य गठन पनि त गर्न सकिन्छ। र आज हामीलाई दुई स्तर र त्यसको विरोधमा पनि हामी अब कृषकहरूले चाहिँ विशेष बीजेपीलाई नै सघाउने हामीलाई निर्णय पनि लिएछौँ। र तेस्रो चाहिँ, चौथो चाहिँ छ तपाईँको पर्जापट्टा चिया बगानको कुरा गर्दैछ। बडा अचम्मको कुरा चाहिँ नेसनल जुन चाहिँ मिनिमम वेज 300 रुपियाँ छ चिया बगानमा, आजको दिनमा चिया बगानमा 162 रुपियाँ मात्रै लेबरहरूलाई दिँदैछ। र यसलाई पनि सुल्झाउन नसक्ने सरकारले आज पर्जापट्टाको कुरा गर्दैछ। त्यसलाई हामी स्वागत गर्छौँ, किनभने चिया बगानमा र सिन्कोनामा बस्ने जति पनि श्रमिकहरू छन्, जो युगौँदेखि बसेर आएको छ, जसको खुन पसिना र ले गर्दाखेरि आज यो उभिएको छ भने उनीहरूले पाउनुपर्छ। तर कुरा चाहिँ के छ भने 50% आज त्यहाँ नन वर्करहरू छ, उनीहरूको चाहिँ के हुन्छ र उनीहरू चाहिँ कता जाने हो? र यो कुरा स्पष्ट हुनुपर्छ। किन भन्दाखेरि गृह मन्त्रालय जुन चाहिँ पश्चिम बङ्गाल सरकारले अलरेडी 2.5 लाख तपाईँको अनुप्रवेशकारीहरू चाहिँ नेपालबाट आएर बसेको रिपोर्ट चाहिँ गृह मन्त्रालय भारत सरकारलाई बुझेको छ। कहीँ यही नन वर्करलाई लिएर त कुरा गरेको त होइन। र अगर पाउँछ पर्जापट्टा भने त्यो पर्जापट्टा प्रपर पाएको हुन्छ, त्यो वन बस्तीको जस्तो तपाईँको टाइटल did चाहिँ उनीहरूलाई दिएको चाहिँ हुनु पर्दैन। र लास्टमा चाहिँ तपाईँको विशेष अहिले हालैमा हिजो अस्तिको दिन मात्रै हो, अब टेरोरिस्ट एउटा थ्रेटको तपाईँको अहिले आएको छ, होइन र? त अब कुरा चाहिँ के छ भने अब आतङ्कवादीहरूले यो क्षेत्रलाई एउटा एकदमै सेन्सिटिभ एरिया हो, जो तीनवटा इन्टरनेसनल बोर्डरले लिएर बसेको छ।
र आजको दिनमा अगर यसलाई टार्गेट गर्दैछ भने यो बडा हामीले यहाँ बस्ने जति पनि हामी वासी छौँ, पहाडवासी छौँ, जो पनि छौँ, हामीले यसलाई संज्ञानमा चाहिँ लिनु सक्नुपर्छ। र कुन चाहिँ पार्टीले चाहिँ यसलाई चाहिँ सठिकसँगले चाहिँ सम्बोधन गर्नुपर्छ, त्यो मलाई लाग्छ आजको दिनमा अगर प्रमाणको तौरमा चाहिँ त्यो बीजेपीले मात्रै गर्नु सक्छ, अरू कसैले पनि गर्नु सक्दैन। र त्यसैले गर्दाखेरि हामी तिनैवटा ब्लकका साथीहरू जो दार्जिलिङ समष्टिमा अब एसेम्ब्ली इलेक्सनमा जाँदैछ, सबैलाई आग्रह गर्दछु राम्रोसँगले बुझेर सोचेर भोट हाल्ने। र मलाई लाग्छ कि हामीले अब बल्ल बल्ल एउटा 7 दशकमा मौका पाएको छु, त्यो मौका चुकाउनु हुँदैन। र म सबै सबै साथीहरूलाई चाहिँ बीजेपी र निरज जिम्बाज्यूलाई चाहिँ विपुल मतले जिताएर पठाइदिने उहाँलाई म आग्रह साथसाथैमा आह्वान पनि गर्दछु।
2563औं बुद्ध जयन्तीको कालेबुङमा बुद्धिस्ट कल्याण केन्द्र तामाङ गुम्बाद्वारा धमाधम तयारी भइरहेको छ भने कार्यक्रममा कडा सुरक्षा व्यवस्था रहने भएको पनि आयोजक पक्षले जानकारी गराएको छ। प्रत्येक वर्ष झैँ यस वर्ष पनि बौद्ध धार्मिक पर्व एवं बुद्ध जयन्ती कालेबुङमा भव्य रूपमा पालन गरिने भएको छ। यसै क्रममा बुद्धिस्ट कल्याण केन्द्र तामाङ गुम्बाले कार्यक्रमको धुमधाम तयारी गरिरहेको छ। कार्यक्रम अन्तर्गत सर्वप्रथम विभिन्न गुम्बा आदिका प्रतिनिधिहरू साथै बौद्ध धर्मावलम्बीहरूद्वारा सहरमा पुस्तक र्याली निकालिनेछ। त्यसपश्चात विधिवत कार्यक्रम आआफ्ना गुम्बामा सम्पन्न हुनेछ। यसरी 2563औं बुद्ध जयन्तीको तयारी कालेबुङमा धुमधामसँग भइरहेको छ भने बुद्ध जयन्तीको अवसरमा केही अप्रिय घटना हुन सक्ने आशंका जताइएको हुनाले कार्यक्रममा कडा सुरक्षा व्यवस्था रहने भएको आयोजक पक्षबाट बताइएको छ। यसका साथै कार्यक्रम अन्तर्गत रक्तदान शिविरको पनि आयोजना गरिएको आयोजक पक्षका सचिव विमल कुमार जिम्बाले बताएका छन्।
र म प्रथम कुरो चाहिँ 2563 को बुद्ध जयन्तीको शुभ उपलक्ष्यमा सबैलाई हार्दिक शुभकामना साथै सम्पूर्ण प्राणी जगतको लागि कल्याणको लागि पनि मेरो शुभकामना छ।
तयारी कतिको के कस्तो छ त्यो अलिकति?
यसको लागि चाहिँ हाम्रो 12 तारिक एउटा मिटिङ भएको थियो थानामा आइसीसित, र जुन चाहिँ अहिलेको र्युमर छ होइन, र्युमर जुन चाहिँ बमबाट लेडिजको छ भन्ने कुरो, त्यो विषय लिएर मिटिङ भयो र हामीले पनि पुरा सतर्कताको साथ चाहिँ हामीले निभाएका छौँ यसलाई। स्पेसली हामीले एक्स सर्भिसम्यान जति पनि तामाङ गुम्बाको मेम्बरहरू छ एक्स सर्भिसम्यानहरू, उहाँहरूलाई एउटा बोर्ड गठन गरेर एउटा कमिटी गठन गरेर सुरक्षालाई चाहिँ पूर्ण व्यवस्था हामीले गरेका छौँ। प्लस पुलिसले पनि हामीलाई चाहिँ यसको निम्ति पुरा सहयोग गर्नुपर्ने छ भन्ने आशा राखेका छौँ। हामीले उहाँहरूलाई चिठी पत्र पनि चढाइसकेका छौँ, उहाँहरूले पनि आश्वासन दिन सक्नुभएको छ। र अर्को कुरो चाहिँ अब हामीले प्रत्येक केस माध्यमद्वारा चाहिँ म एउटा रिक्वेस्ट गर्न चाहन्छु, कुनै पनि आमाले मसिनो नानी बच्चाहरू चाहिँ नलिकन आइदियोस्। सुरक्षाको निम्ति हामी पनि त्यति नै तयारी छौँ। हाम्रो तर्फबाट पूर्ण सहयोग र सुरक्षा व्यवस्था गर्नेछौँ।
हाम्रो छहारी मुम्बईले आज आफ्नो संस्थाबारे मानिसहरूलाई अवगत गराउन यहाँको विद्याङमा त्यहाँका मानिसहरूलाई लिएर क्षेत्रको प्राथमिक पाठशालामा भेटघाट कार्यक्रम सम्पन्न गरेको छ।
बसी बियालो मुम्बई प्रकरणबाट अघि आएको हाम्रो छहारी संस्था विशेष पहाड तराई डुवर्सका मानिसहरूले रोग आदि उपचारको निम्ति मुम्बई जाँदा झेल्नु परिरहेको विविध समस्यालाई ध्यानमा राख्दै ती मानिसहरूको निम्ति सहयोग पुर्याउने पहल लिएर अघि आएको छ। संस्थाले हाम्रो छहारी नाम गरेर यताबाट जाने बिरामी परिवारको निम्ति बस्ने, खाने तथा डाक्टरी जाँचहरूमाथि त्यहाँका बजारको मूल्यदेखि सुलभ मूल्यमा व्यवस्थाहरू उपलब्ध गराइने गरिरहेको छ। संस्थाको यसै पहलबारे यता पहाड तराई डुवर्सका मानिसहरूलाई अवगत गराउन ठाउँ ठाउँमा यसरी भेटघाट कार्यक्रमको आयोजना गरिरहेको छ। दिल्लीबाट आएका संस्थाका 3 जना सदस्यहरूले हालसम्म ठाउँ ठाउँमा यसरी 15औं भेटघाट कार्यक्रमको आयोजना गरिसकेका छन् भने यसै सन्दर्भमा विद्याङका मानिसहरूलाई लिएर संस्थाद्वारा उक्त भेटघाट कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा संस्थाका संयोजक सकुन सिंह राई, उपसंयोजक स्वस्तिका छेत्री अनि सल्लाहकार कमल सिंह विशेष रूपले उपस्थित रहेका थिए। कार्यक्रममा हाम्रो छहारीको अवधारणाबारे उपस्थित मानिसहरूलाई संस्थाका ती सदस्यहरूले अवगत गराएका छन्। यता पत्रकारहरूलाई सम्बोधन गर्दै छहारीका संयोजक सकुन सिंह राई अनि स्वस्तिका छेत्रीले संस्था खोलिनुको औचित्यमाथि विस्तृत जानकारी दिएकी छन्।
त्यो हाम्रो जुन हाम्रो बसी बियालो गरेको कुराहरू चाहिँ यहाँनिर न्युजमा आउँछ है, न्युज पेपरमा आउँदाखेरि चाहिँ त्यसै गर्दाखेरि चाहिँ कतिजना मान्छेले चाहिँ फोन गर्थे हामीलाई, कि हामी यस्तो यस्तो बिमारी छ, तपाईँ मुम्बईमा हुनुहुन्छ, हामीलाई केही सहयोग दिनुहुन्छ कि भन्ने कुरा गर्दाखेरि चाहिँ हामीले हुन्छ नि भनेर भन्दाखेरि चाहिँ एकजना बहिनी, सबभन्दा पहिला हामीसँग एकजना बरुना बहिनी आउनुभयो। उहाँ चाहिँ अब प्यारालाइज्ड पुरै, अनि एक्सिडेन्ट भएको रहेछ, पुरै प्यारालाइज हुँदाखेरि चाहिँ उहाँ चाहिँ अब उता मुम्बईमा आएर चाहिँ हामीले उहाँलाई ट्रिटमेन्ट गरायौँ। अनि अहिले उहाँ चाहिँ वकरमा हिँड्नुहुन्छ। एकदम 10 वर्षदेखि उहाँ युरिन ब्याग लिएर बिस्तारमा हुनुहुन्थ्यो, तर अहिले चाहिँ उहाँ हिँड्नु सक्नुहुन्छ। त्यो देखेर चाहिँ हामीले अलिकति हिम्मत आयो कि हामी के गर्न सक्छौँ। अनि यहाँबाट धेरैजना, यो भेगबाट धेरै क्यान्सर पीडितहरू धेरै आउँछन्। यो भेगबाट यति धेरै आउँछन्। अनि उहाँहरूलाई हामीले धेरै फलोअप गऱ्यौँ कति त्यहाँनिर है। अनि त्यसले गर्दा धेरै नै यहाँको मान्छेले दुःख पाएको देख्दाखेरि चाहिँ हामीले सोच्यौँ कि हामी पनि एउटा केही गरेर एउटा हाम्रो सानो छहारी बनाऊँ भनेर चाहिँ एउटा सानो भाडामा नै लिएर भए पनि एउटा कोठा बनाएर 10-15 जनालाई चाहिँ त्यो हामी छहारीमा चाहिँ हामी समेट्न सकौँ भन्ने हिसाबले चाहिँ हामीले यो अभियान लिएर यहाँ आएका छौँ। अनि त्यस अभियानमा चाहिँ हाम्रो सबै कुरा छ, जस्तो कि पेसेन्टलाई ल्याउने, त्यहाँनिर बस्न दिने सुविधा, अरू जग्गा 2000 छ भने हामी 500मा या 600मा त्यसरी गरेर राख्ने, अनि स्टेसनमा लिन जाने, लिएर आउने, अनि उहाँहरूलाई आउनु छ भने टिकटको प्रोभाइड गर्ने, हस्पिटलमा पनि उहाँलाई कतिवटा कुरा उयो हुँदैन, त्यसलाई हामी फलोअप गर्ने, त्यस्तो खालको हाम्रो प्लान छ। आजसम्म हामीले 14वटा सभा गरिसकेका छौँ। त्यसमा हामीलाई सबै जग्गा यति राम्रो हामीलाई पोजिटिभ रेस्पोन्स पाएका छौँ। सबैले हामीलाई धेरै माया दिए, धेरैले सराहना गरे, धेरैले हिम्मत दिए, धेरैले हामीलाई उत्साह दिएको छ र हामी उत्साहित छौँ। यो सायद हामी उहाँहरूको थ्रु हामी गर्न सक्छौँ। उहाँहरूले धेरै हामीलाई सहयोग दिने सल्लाहहरू पनि दिनुभएको छ र हामी पुरा गर्न सक्छौँ भन्ने एउटा आशा। त्यस्तो केही होइन, हामीले एउटा छहारी बनाएपछि जो पनि आउन सक्छन्, बस्न सक्छन्, त्यहाँनिर कोही पनि आएर मेम्बरसिप हुनुपर्छ भन्ने छैन। उहाँले आफ्नो दिनको जो पनि भुक्तान छ त्यो गरेर बस्न सक्नुहुन्छ, सुविधा त्यहाँको फाइदा उठाउन सक्नुहुन्छ, त्यहाँको सुविधा लिन सक्नुहुन्छ।
यस्तो भुक्तानहरू कति जस्तो गर्नुपर्छ?
त्यही हाम्रो मिनिमम 500देखि लिएर 1000सम्म, त्योभन्दा धेरै हामी राख्नेवाला छैनौँ।
एकजनाले?
हजुर, एउटा परिवारले एउटा रुमको लागि।
हजुर, एउटा परिवारले, हजुर, एउटा परिवारले यस्तै 5-6 हजार रुपियाँ दियो भने चाहिँ बस्न पाइयो, त्यसमा खानु पनि पाइयो है।
हजुर। खाना चाहिँ आफै पकाएर खान सक्नुहुन्छ। हामी त्यसमा खाना इन्भल्भ गरेका छैनौँ। खाना चाहिँ एउटा किचन हुन्छ, उहाँले आफै पनि पकाएर खान सक्नुहुन्छ। र यदि पछि त्यसै हामीले व्यवस्था मिलाउन सक्यो भने चाहिँ एउटा खानाहरूको पनि प्रबन्ध हुन्छ, तर त्यो चाहिँ फाल्टै भुक्तान हुन्छ।
हामीले अब जुन यो एस्टाब्लिसमेन्ट हामीले आफ्नो गर्नु आँटेका छौँ होइन, त्यसमा चाहिँ हामीलाई अहिले चाहिँ हामीलाई अधिकभन्दा अधिक आर्थिक सहयोगको जरुरत छ। र हामी चाहिँ अब यो जुन हाम्रो एउटा अभियान छ, यसलाई चाहिँ हामी अलिकति सबै मानिसहरूमाझ पुऱ्याउँ, गाउँ बस्तीतिर गएर हामीले यो प्रचार प्रसार पनि गरौँ। अनि अलिकति यो सदस्यता, जो यसमा सदस्यता लिन चाहन्छन् है, उहाँहरूकोबाट चाहिँ अब हामीले अलिकति सदस्यको रूपमा उहाँहरूलाई गाभेर हामीले सदस्यता शुल्क एउटा राखेको छौँ है। त्यो 11वटा आफ्नो यथाशक्ति जति दिन सक्छन् त्यो हिसाबले चाहिँ मेम्बरसिपहरू लिन सक्नुहुनेछ उहाँहरूले होइन। लिएर चाहिँ अब हामी सबै मिलेर चाहिँ काम गरौँ है, सबै मेम्बरहरू मिलेर चाहिँ काम गरौँ भन्ने उद्देश्यले चाहिँ हामीले एउटा मेम्बरसिप ड्राइभ पनि गरेका छौँ। र अहिले चाहिँ हाम्रो मूल उद्देश्य हो प्रचार प्रसार अनि अलिकति हामीलाई आर्थिक सहयोगको खाँचो भएको हुनाले चाहिँ हामी मेम्बरसिप बनाउँदै हामीले जति अर्थ सङ्ग्रह हुन्छ त्यसबाट चाहिँ हामीले 15 अगस्तभित्र चाहिँ एउटा केही न केही हामी चाहिँ थालिहाल्ने भन्ने यस अभियानको चाहिँ मूल उद्देश्य लिएर नै हामी यस भेगमा दौडा गरिरहेका छौँ है।